बाँध्नलाई
एउटा बाँध्नलाई डोरी नै हाल्दो रहेछ नि। ल
डोरी छोटो हुन्छ कि भएर
ऊ त्यहाँ देख्थ्यो क्या धान हो त।
यहाँनिर देखियो।
हो र?
अलि डाक्लो
धान देखियो अन्त मारिहाल्छ नि चराले, तिमीबाट धुल खेलेर।
अलि यता पनि हालिदिनु देखिन्छ।
यहाँ पो
अहिले पालि मनसुन छ अरे, चाँडै रोपनी गर्नु पाइन्छ कि
हेर अघि पानी आइराखेको छ, अब जमिन चिसो बनाइराखेको छ, अनि सट्ट गएर जेठ अन्तिमतिर आयो पानीमा त रोपाइँ भइगयो नि।
मौसम छिटै भयो भने त।
बिउ राख्ने हामी सबभन्दा पहिलो त होइन नि।
होइन?
त्यो म तलतिर राखिसकेको छु नि हिजो,
त्यो हुँदैन रामेश्वर काका हेर्छु पनि मैले
तलपट्टितिर हालौँ उहाँतिर उठ्छु।
उता होइन।
यो प्याकेट सक्यो बुवा,
यति बाँकी रह्यो।
यति दुई डाँगा सक्दै भए हुन्थ्यो।
ठिक छ,
मैले अनि त्यो फलाम कहाँ राखिदिस्, त्यहाँ यो फलामलाई नि ख्याल गर्दा।
त्यहाँ झोला हाल्दै मैले घर फेर पाल्नु फाल्नु।
पाएछौँ। सुशीलालाई भन्नु, सुशीलाले नपाए अनि काकीलाई भन्नु।
सुशीलाले चाहिँ त्यति गाउँ चाहिँ नानी सम्झेर तेरो घर आएर यसो गएर यसो ठ्याङ ठ्याङ पार्दै भाइ।
किन केलाउनु पऱ्यो अन्त?
हजुर सातु
किन नि कस्तो मिठो लाग्दो साथी।
कस्तो मलाई बिहान उठेर त त्यो नखाइ त मेरो केही सुरु नै हुन्न। बिहान उठेर पानी खाने, सातु एक बडको चम्चा चार चम्चा खानै पर्छ त।
अनि कति केलाइदिनु पर्ने? एक पाथी 12 मान दुई पाथी कति गहुँ?
के गहुँ एक पाथी अनि मकै दुई पाथी नै गरे हुन्छ, टन्न एकैचोटि बनाएर ल्याएर राख्नु पनि पाइन्छ
बर्खा लगाएपछि सिलासो पर्छ र।
केलेसो पर्छ हुँदैन,
हो। ल एक पाथी नै हुन्छ। त्यो बट्टा ट्याप्प राख्दाखेरि त होला जस्तो लाग्दैन मैले।
सिलासो पर्छ जस्तो लाग्छ मलाई त। भुटिया फेरि भुटिया होइन त सुशीला,
केलेसो परिहाल्छ नि बर्खा।
हो नि।
अनि सिलासो पऱ्यो भने के काम त्यत्रो त।
सिलेछ पर भने मजासित छान्ने फेरि खाने के त्यो तीबाट निक्लिएको कुरा त हो नि, बाहिर ल्याएर हाले होइन।
बरु ठुस्स बनायो अनि फेरि बनायो भने।
कस्तो बिउ सर्टेज भएछ भाइ यो बिउ। एकदम पातलो रोप्नुपर्छ अरे, एकदम पातलो। बाक्लो रोप्यो भने काली पोको आउँछ अरे।
यसको नि।
त कसो हाम्रो 2 दिन अहिले
हो म त
ल्याइहालिदिन्छ।
सर्टेज अहिले
हामीले ल्याएकै दिन्न भन्ने पाइहालिन्छ त।
छैन त।
सर्टेज
यिनीहरूले 4 किलो भनेर भनिदिए, छैन अरे, होलसेलमै छैन अरे बा भन्नु।
हो र? कति पातलो भयो भने भन्दैन नि। मैले हाम्रो अब देश विदेशका साथीहरू हुन्छन्,
माझा कुल्चिँदै हिँड्नु हुन
अब यहाँ यसो चलो अपडेट गराउनुपर्छ हाम्रो त। हेर्नुहोस् हामी त के के गर्दैछौँ, कसो गर्दैछौँ। हामीलाई त्यहाँ राष्ट्रिय कलाकार भएपछि मान्छेहरूले खोज्छन्, के गर्दैछ भनेर अपडेट हुन खोज्छन् होइन। त्यो केपी ओलीलाई भेट्न जाने पत्रकार सबै मलाई भेट्न आउने कुरो थियो त्यहाँ बालकोटबाट। भव भ्याउँदैन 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 भन म एकदम रन्थन्ने र भागिएर तिमीलाई होइन लाग्यो होला।
हो भने
ए 8-10वटा पत्रकारहरू ए बाबु घर र घुरेर म निक्लिनु हुन्न, सर र तेर्साउन आइहाल्छन्। ए जाऊ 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 ओली बेटा जाऊ भन मैले उता पन्साएर आएको, नत्र यहाँ आएर सबै हामीले धाना बिउ राखेर सबै खिचिहाल्थ्यो नि। ल कति अब एक ड्याङमा सिद्धिने हो?
दुई ड्याङ,
त्यो एउटा अर्को एउटा
अब दुई
यो एक अर्को एक।
हुन्छ त म पनि पेलिहाल्छु।
अलि सानो भयो। कति खोरियो तँ गहिरो बनाएर खालो।
बाला उही बेलादेखि चित्त नबुझ्ने हो कि, त्यही भएर खेतान बाला ल्याउनै मन नलाग्ने हो नि हामीलाई दाजुभाइलाई नै कहिले। रोपाइँमा आयो त्यही गरी सारा खालो टाल्ना रे भनेर ए बिहानपुरी गुवाम गुवाम त्यो तिग्रासम्म गाड लगाइदिने कति न उहाँ ट्रकका ट्रक धान आउँछ फेरि। हे मरा
आउँछ त भाइ, हाम्रो खेतमा धान आउँछ त के भने पर्ने, हाम्रो खेतमा धान आउँछ त,
आउँछ, हे मरा हे मरा।
आउनु पर्ने धान कुरुक्षेत्र आउँछ होइन त, त्यत्रो फल्छ धान।
यता डोला त सबै फल्यो होला नि। अनि त्यो धेरै ऊ कम भयो भन्नुहुन्छ, अनिखेर तपाईँको लाइन अनुसार त मैले लिएर आएको नि। पाण्डु
के अरे नवीन हो त त।
हो त
हाल खरामा
यसपालि चाहिँ सहिलो हुन्छ कि बिउ झिक्नलाई?
ऊ त्यो बिउ लिएर आऊ त।
के अरे माइली
यसपालि चाहिँ बिउ काट्न सजिलो हुन्छ कि?
अलि धेरै हाल, अलि धेरै हाल खराइ। अब एउटा त हो नि
सुनपानी हाल्नुभयो त तपाईँले?
हाली के हाल्न ल्याएको मैले बोतलमा।
त्यो बोतलको पानी कोही खाँदैनन् क्या हो? बोतलको पानी खाने मान्छे छैनन् कि क्या हो? एक ड्याङ बिउ बढी हुन्छ अहिले पालि।
ए फलामका डङ्गै फलामै फलाम छ नि त यहाँ। मसिनो होइन यो टाइचिन चाहिँ
एक्लै एक्लै
टाइचिन रोप्ने गरेकै छैन नि।
हाम्रो टाइचिन लाउने गरेर होइन, टाइचिन मिठो नलाग्ने हो खैलाई के हो?
जम्मै लड्छ, मिठो त असाध्यै मिठो लाग्छ नि।
लड्छ, सुगरलाई खानै हुन्न।
ए है,
सुगरलाई खानु होइन, जम्मै लड्छ।
यो औषधिको धुलोवाला हो के हो? अर्कै आँखा पोल्यो मेरो।
चस्मा लाखा नि त के पोल्नु
खै
खरानी पऱ्यो कि।
खरानी हो कि खै खरानीको नै हो कि आँखा पोल्यो।
यसपालि त भाइ पहिले झार मर्ने औषधि ल्याउनु पर्छ।
गाइजहरूलाई अपडेट गरिरहेछौँ हामीले अब यो पछि असारतिर लगभग जेठको अन्तिम अन्तिमदेखि नै रोपाइँ सुरु हुने भन्ने आकलन हाम्रो बुवाले आकलन गरिरहनु भएको छ। लगभग सम्भवतः जेठको अन्तिमबाटै पनि रोपाइँ हुन सक्छ भन्ने खालको एउटा प्रक्षेपण बुवाले गरिसक्नु भएको छ।
किन बाक्लो पातलो के छ यो?
त्यस कारणले हामी आज एकदम यो धानको बिउ लगभग लगभग राखेर सिद्ध्याउने क्रममा छौँ। बा यी धानको बिउ छर्दै हुनुहुन्छ। हाम्री माइली दिदी हो, कुलदेउता हो यो, हाम्रो कुलदेउता हो, हाम्रो घरको कुलदेउता नै हो यो। बेला बेला बट्टारिन्छ, यो एकदम ख्याक्राक्क पर चाहिँ बट्टारिन्छ, अररिन्छ, नत्र अरू बेला त ठिकै छ। उता सुशीला नानी छिन्, यस्तो छ। ल गाइजहरू है, अब हामी अब यत्तिकै गरेर अब हामी यो धानको बिउ चाहिँ छोपेर हामी ऱ्यापअप गरेर हामी हेर्छौँ। अनि हामी फेरि अनि असारमा फेरि एकचोटि रोपाइँमा जोड्यौँ है। हस्, thank you.